Hi guys, welcome to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै सन्चै, एकदमै आरामै छु। आज हो सटरडे, सटरडेको काम हेर्नुहोस् त, पसिना पसिना भइसकेको छु साथीहरू। आज चाहिँ म हजुरहरूसँग दुईवटा कुकिङको रेसिपी भिडियो लिएर आइरहेको छु। त्यो चाहिँ के के बन्दैछ भन्ने कुरा चाहिँ उता भिडियो हेरेपछि थाहा पाउनुहुन्छ। धेरै ढिलो नगरी लागिहालौँ हामी उता भिडियोतिर। आउनुहोस् है सबैजना। अब मैले यो कराई तात्तिनलाई बसालेको छु यहाँ ग्यास बालेर है। ग्यासको सर्टेज छ साथीहरू, खानेकुरा थरी थरी बनाउन पनि डरै लाग्ने छ क्या आजभोलि त हाम्रो यतातिर। हजुरहरूकोतिर के छ होइन? अब यसमा म हाल्छु यो सर्सोका तेल भन्छ इन्डियनमा होइन, तोरीको तेल। यो तोरीको काथी पनि रहेछ अलिअलि। घिउमा बनाउनु पनि राम्रो लाग्छ, तर अहिले चाहिँ घिउमा नबनाएको, घिउ त छ साथीहरू, तोरीको तेलमा बनाएको पनि राम्रो हुन्छ। अनि यति तेल राखेँ मैले चाहिँ। अब त्यसपछि यो तेल एकछिन तात्तिन दिन्छु मैले है। त्यसपछि देख्न सक्नुहुन्छ मेरो चाहिँ तेल गरम भइसकेको छ। अब म चाहिँ यसमा राखिदिन्छु थोरै मेथी दाना। यदि हजुरहरूलाई चाहिँ मेथी दाना मन पर्दैन भने नराख्दा पनि हुन्छ साथीहरू। मलाई चाहिँ मेथी जेमा पनि राखेको मनपर्छ है। पहिला चाहिँ खाँदैन थिएँ, यो बाबुहरू भएपछि चाहिँ मलाई मेथी र ज्वानो चाहिँ साह्रै मनपर्छ कि। अब यो मेथीलाई एकछिन कालो हुन दिन्छु मैले है। मेरो चाहिँ मेथीको गेडा कालो भइसकेको छ, यो दानाहरू है। ओह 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 ओह, यसमा पानी रहेछ क्या हो साथीहरू, यो भर्खर धोएर लिएर आएको मैले। अब यसमा अलिकति थोरै जिरा गेडा पड्काउने। मेथी चाहिँ हालेर खाने बानी गर्नु होला साथीहरू। मेथीले चाहिँ स्वास्थ्यमा एकदमै राम्रो गर्छ, चिसो फाल्छ, सुगर भएको मान्छेलाई पनि राम्रो गर्छ है। खानामा टेस्ट पनि राम्रो आएको लाग्छ मलाई त मेथी दानाले है। हुन त आफ्नो आफ्नो चोइस हो। मेरो अब यो जिरा हल्का रातो भएपछि यसमा हालिदिएँ लसुन, कटा हुआ लसुन, हिन्दीमा भन्छ नि कटा हुआ लसुन डालो भाइ हो त्यो। यो लसुनले चाहिँ धेरै फाइदा गर्छ फेरि यसरी तेलमा फुराएको। यो ग्यास्ट्रिकको समस्या हुने मान्छे हुन्छ नि, उहाँहरूलाई पनि एकदमै धेरै फाइदा गर्छ साथीहरू। अनि अब यसमा सुकिया खुर्सानी मनपर्नेले सुकिया खुर्सानी पड्काउनु होला। हाम्रो चाहिँ सुकिया खुर्सानी खाने चलन छैन घरमा, म ल्याउँदै ल्याउँदिनँ, त्यही भएर मैले चाहिँ यो दुईवटा हरियो खुर्सानी डालिदिएँ है। अब यो एकछिन यो पाकोस्। यो पाकिसकेको छ होइन, धेरै तितो हुन्छ फेरि धेरै खर्यो भने। यसमा अलिकति बेसार पनि यहीँ राखिदिन्छु क्या, ए यति बेसार राखिदिन्छु। अब यसमा म हालिदिन्छु हरियो मुन्टा, सर्लक सर्लक पारेर साथीहरू है। धेरै नभुट्ने, बाबुले खासै मिठो मान्दैन, चाहिँ मेरै लागि हो खासमा। मलाई चाहिँ हरियो सागसब्जीहरू एकदमै धेरै मनपर्छ कि साथीहरू। स्वास्थ्यको लागि पनि हरियो तरकारीहरू एकदमै राम्रो हुन्छ नि त, फाइदाजनक हो। अब बच्चाहरू बुझ्दैनन् है, अनि त्यही भएर चाहिँ मलाई चाहिँ प्राय अब अरू तरकारी छ भने पनि यो हरियो तरकारी चाहिँ एकदमै धेरै मनपर्छ कि साथीहरू। त्यही भएर म चाहिँ खोजी खोजी ल्याएर पकाउँछु, एकदमै राम्रो लाग्छ। हेर्नु त, यो अघि तेलमा खराउन बसालेको लसुन कस्तो दामी देखिएको छ है, कलर पनि कस्तो राम्रो आएको छ यसको। यो चाहिँ ग्यास्ट्रिक हुने मान्छेलाई पनि एकदमै धेरै फाइदा गर्छ है। खाली पेटमा त्यत्तिकै काँचो लसुन खायो भने साथीहरू, त्यसले यदि ग्यास्ट्रिक बिग्रेर अल्सर भइसकेको रहेछ भनेदेखि आन्द्रामा एकदमै धेरै पोल्छ, त्यो विचार गर्नु तपाईँहरूले। अब यसरी लसुन खानुभयो भने चाहिँ ग्यास्ट्रिकलाई पनि फाइदा, अनि अल्सरै भइसकेको रहेछ भने नि यसले आन्द्रामा गएर पोल्दैन है। यो चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर खानामा दुई चार केस्रा लसुन जहिले पड्काउनुहोस्, अनि त्यो खाना खाँदाखेरि त्यसलाई खानासँगै टोक्ने गर्नुहोस् क्या। अब बेसार पहिल्यै हालिदिएको भएर यो यताउता लाग्ला नलाग्ला भन्ने डर पनि भएन क्या, होइन? हो कि नै? कस्तो राम्रो देखियो हेर्नुहोस् त, कति दामी देखिएछ लसुन हेर्नुहोस् त। हो यसरी खुराएर यो खाएको लसुनले चाहिँ एकदमै धेरै फाइदा गर्छ। मैले चाहिँ जहिले जति महँगो हुँदा पनि सिजनमा, अब सस्तो हुँदा अब आफ्नै बारीमा छ सस्तो छ भने अलि धेरै धेरै राख्ने गर्छु, नभए चाहिँ दुई चार केस्रा भए पनि मैले चाहिँ जहिले जेसको तरकारीमा पनि राख्छु। अनि त्यो चाहिँ मेरो बाबुहरूलाई पनि यो लसुन चाहिँ एकदमै मनपर्छ। अनि यसरी खुराएको लसुनलाई निकालेर टमाटरको अचार बनाउँदाखेरि, टमाटर गोलभेडाको अचार बनाउँदा त्यसमा यो खुराएको लसुनलाई पिस्नु भयो भने पनि एकदमै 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 मिठो टेस्ट आउँछ साथीहरू है। एक ट्राई गर्नु होला। अनि यो लसुन भन्ने चिज चाहिँ जेमा पनि, यो लसुन प्राय खासै त्यस्तो कुनै रोग छैन होला जोमा खाना नहुने, त्यही एउटा शरीरमा घाउ खटिरा आउँदाखेरि पाक्छ भने चाहिँ नखानु होइन, नत्र चाहिँ यसरी खाएको लसुनले चाहिँ खासै असर गर्दैन। यो लसुनलाई पोलेर टमाटरको अचार बनाउँदा पनि मजा आउँछ एकदम है। अनि खसीको मासुमा सिँगै लसुनको पोटी राखिदियो भने पनि टेस्ट एकदमै राम्रो आउँछ है। हेर्नुहोस् त त्यो के अरे बेसार मैले पहिल्यै तेलमा हालिदिएको भएर कस्तो राम्रो, एकदमै राम्रो यसले कलर दिइसकेको छ है, एकदमै राम्रो देखिरहेको छ यो चाहिँ। अब यसमा चाहिँ म अलिकति नुन एड गरिदिन्छु है। बिना नुनको सब्जी त खानलाई कस्तो हुन्छ भनेर मैले भोगिसकेको छु साथीहरू है। म यसमा थोरै नुन राखिदिन्छु स्वादअनुसार। म चाहिँ अलिक टाटै खान्छु, मेरो चाहिँ प्रेसर हल्का अलिकति लो नै हुन्छ क्या, त्यही भएर यति टाटा हुन्छ होला सायद। अनि यसलाई मजाले चलाउने होइन, यसलाई सकेसम्म नछोप्ने क्या, छोप्यो भने यो पहेँलो अर्कै टाइपको हुन्छ, यसको टेस्ट नै फरक भइहाल्छ साथीहरू। सकेसम्म हामीले यसो हरियो तरकारीहरूलाई चाहिँ नछोपेर पकाउँदा नै राम्रो हुन्छ क्या भन्छु म चाहिँ। म चाहिँ नछोपेर नै पकाउँछु। यो खुराएको जिराको दानाहरू पनि कति राम्रो कलर दिएछ, बास्ना कस्तो एम्मी टाइपको आएको छ है यो लसुनको, जिराको अनि मेथीको है। अनि यो तोरीको तेल हो नि त, प्योर तोरीको तेल, त्यसको झन् टेस्ट एकदमै मिठो आएको छ, हेर्न सक्नुहुन्छ है, कस्तो एम्मी देखिएछ है। मेरो चाहिँ म चाहिँ मान्छेले चाहिँ यसमा मसला पिसेर अनेक थरी हाल्छन् नि साथीहरू, मलाई चाहिँ त्यस्तो मन पर्दैन है, सिम्पल खालको मनपर्छ मलाई चाहिँ। अब म चाहिँ यसमा अलिकति काटेर राखेको टमाटर पनि हालिदिन्छु है यसरी। के गर्नु साथीहरू, ग्यास सर्टेज छ अहिले, जतिखेर पनि फुत्किन सक्छ, त्यही भएर छिटो छिटो पऱ्यो नि। दुध छैन र दुधसित खाऊ न ब्रेड। अनि ए यहाँ खाना बनाउँदा बनाउँदै बाबु आयो, अनि त्यसलाई पनि फेरि उता कुरा भनिहालेको। अनि अब एकछिन यो टमाटरलाई चाहिँ सकेसम्म यसरी यो मुन्टाको तल छोपिदिने हो भने चाहिँ एकदमै दामी मजासँग गल्न पाउँछ नि त। कसै कसैले चाहिँ टमाटर सागमा राख्नुहुन्न रहेछ। मैले चाहिँ मेरै साथीहरूको खानाहरूमा पनि कहिलेकाहीँ टिफिन लिएर आएको हुन्छ नि त अफिसमा, पहिला पहिला रोटी तरकारी बोक्थ्यौँ क्या हामीले। आजभोलि चाहिँ अब ड्युटी अलि त्यस्तै त्यस्तै चेन्ज चेन्ज भइरहन्छ, अनि कति बोक्नु भनेर मैले बोक्दिनँ। अनि त्यतिखेर चाहिँ तिनीहरूले चाहिँ के भन्थ्यो भने मैले यसरी मुन्टामा अनि रायोको सागमा, तोरीको सागमा टमाटर राखेर लग्दाखेरि कस्तो सागमा पनि टमाटर राखेको, अनि हामी त टमाटर राख्दैनौँ त भन्थे। अनि मैले लगेर गएको त्यो टमाटर राखेको तरकारी खाइसकेपछि चाहिँ के भन्थे भने फेरि साथीहरू, कस्तो मिठो हुँदो रहेछ है भन्थे क्या। त्यही भएर मलाई चाहिँ टमाटर राखेको तरकारी एकदमै धेरै मनपर्छ। कराही फेरि कति ठुल्ठुला छन् मेरो, हेर्नु न तल पिनामा देखिएछ तरकारी। बाई the way 5जनालाई पुग्ने जति छ क्या यहाँ मुन्टा, फेरि दुई मुठा पो हो त, अनि दुई मुठा किनेर लिएर आएको थिएँ हिजो, त्यही हो। अरे हिजो अरे अघि बिहान। अनि कस्तो राम्रो कलर आइरहेको छ हेर्नुहोस् त। यसलाई चाहिँ मजाले यसरी चलाइ चलाइ पकाउनु पर्छ क्या। साग सिस्नोलाई चाहिँ जति धेरै हामीले चलाउँछौँ यसको चाहिँ कलर टेस्ट नै उति नै मिठो आउँछ अरे क्या। अनि यसमा चाहिँ पानी सानी पनि एड गर्ने होइन क्या साथीहरू, मान्छेहरूले चाहिँ पानी पनि राख्दो रहेछ है। मलाई चाहिँ पानी राखेको मन पर्दैन, यसरी नै यसलाई तेलमै भुटेको मात्रै मनपर्छ। यी टमाटर पनि कति छिटो गलिसकेछ है, देख्न सक्नुहुन्छ तपाईँले है। हेर्नुहोस् है कस्तो दामी देखिरहेछ। यसरी चलाइ चलाइ मजाले छर्काइ छर्काइ चलाएर है, यसरी चर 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 भुटेर अनि यो चाहिँ रोटीसँग खाँदा पनि अनि राइससँग खाँदा पनि एकदमै धेरै मिठो हुन्छ है, एकदमै धेरै एमबी टेस्टी हुन्छ है साथीहरू। यी टमाटर पनि मजाले गलिसक्यो, यो लगभग लगभग पाक्न लागिसक्यो कि साथीहरू। यो फर्सीको मुन्टा, रायोको साग, तोरीको सागलाई चाहिँ धेरै लटक्क गल्ने गरी पकाउनु चाहिँ हुँदैन क्या। अब खासमा त यसलाई अझ काँचो काँचै खाने हो है। अब यत्तिको चाहिँ नपकाइ हाम्रो अब खाने बानी छैन नि त बचपनदेखि नै, त्यही भएर हल्का यसरी चलाइ चलाइ पकाउँदाखेरि चाहिँ दामी देखिन्छ। यो टमाटरलाई यसरी किल्चाइ किल्चाइ चट्ट लाएर यसरी चलाइ चलाइ पकाउने होइन। म चाहिँ छोप्दिनँ है, मलाई चाहिँ छोपेर पकाएको सागसब्जीहरू मन पर्दैन। तपाईँहरूलाई चाहिँ अब छोपेर पकाएको मनपर्छ भने पनि छोप्न सक्नुहुन्छ, आफ्नो आफ्नो चोइस पनि हुन्छ, टेस्ट पनि फेरि फरक फरक मनपर्छ है। अब एउटै होटलमा चाउमिन खान जाँदा त्यो होटलको एउटै भान्सामा पाकेको चाउमिन साथीलाई मनपर्छ, मलाई मन पर्दैन, मलाई मनपर्छ, उसलाई मन पर्दैन। त्यस्तै हो नि त, आफ्नो आफ्नो जिब्रोको टेस्ट फरक फरक हुन्छ नि मान्छे पछिको। त्यही भएर मलाई चाहिँ यसरी पकाएको चाहिँ एकदमै धेरै मनपर्छ है। अब यो खुर्सानी पनि अब सुकेकोले एकदमै पेट काट्ने, बच्चाहरूलाई पनि पेट दुख्ने हुन्छ नि त साथीहरू। अब हरियो हाल्यो भने चाहिँ हरियो खुर्सानी अब पिरो त पिरै हो होइन, असर त खुर्सानीले गर्छ नै, मुखको स्वाद मात्रै हो है। पिरोले चिल्लोले त असर गर्छ नै होइन। यो तरकारी पाक्दै गयो भने चाहिँ यसरी यसले तेल छोड्दै जान्छ कि, हेर्नु सक्नुहुन्छ नि, सबै तेल छोडिसक्यो नि होइन, यो यति तेल छोडिसकेको छ नि त होइन। यो अब यो चाहिँ पाकेर रेडी लगभग लगभग भइ नै सक्यो क्या साथीहरू। दामी यम्मी देखिएको छ साथीहरू है। अनि तपाईँहरूलाई मेरो यो फर्सीको मुन्टा पकाएको रेसिपी कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला है। मैले चाहिँ यसरी खाना पकाएको रेसिपी खासै ल्याउँदिनँ, अरू अरू भ्लगहरू लिएर आइरहेको हुन्छु है। आज चाहिँ यसो सटरडे केही पकाएको भ्लग बनाऊँ भन्ने लाग्यो, सधैँ कति च्यालेन्ज भिडियो बनाउने भनेर होइन। ल हेर्नु साथीहरू, कस्तो दामी यम्मी देखिया छ नि। लसुनको यो केस्राहरू हेर्नु त, यसरी एकचोटि बनाएर खानु होला, तपाईँको भान्सामा पनि बनाएर तपाईँको फ्यामिलीलाई एकचोटि खुवाउनु होला। कस्तो लाग्छ, मिठो मान्नुहुन्छ कि नै? मैले त्यस्तो धेरै थरी केही राख्दैन कि साथीहरू, मलाई मन पनि पर्दैन है। यसरी मजाले भुटेको चट्ट लाएर दामी लाग्छ है। मेरो चाहिँ लगभग लगभग यो पाकि नै सक्यो होइन। अब म चाहिँ यसलाई ग्यास बन्द गरेर ल चट्ट लाएर यसरी पकाउनु। कस्तो लाग्यो तपाईँहरूलाई? यम्मी छ नि होइन? र मेरो फर्सीको मुन्टाको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै यो फर्सीको मुन्टाको रेसिपीलाई बन्द गरेर म यसमा अर्को रेसिपी पनि सँगै जोड्छु है त साथीहरू। यसपछि मेरो फर्सीको मुन्टा बनिसकेपछि मैले चाहिँ यता कुकर बसालिसकेको छु साथीहरू। अब यसमा चाहिँ मेरो बन्दैछ मटन, मटन कडी बनाउन लाग्छु मैले है। प्रायः हाम्रो घरमा सटरडे मटनै पाक्छ होइन, सधैँ खाएको भ्लग हुन्थ्यो, अहिले पनि खाएको पनि आउनु सक्छ। मासु खानु छोड्नुभयो दिदी, मासु खाएको भ्लग आउनु छोड्यो भन्न लाग्यो साथीहरूले। मैले आजभोलि मासु खाएको भ्लग खासै लिएको छैन नि त, अनि त्यही भएर अब पहिला पकाएको एउटा बनाइहालौँ। पकाएको त झन् अहिलेसम्म लिएकै छैन कि क्या हो है, कि पहिला एउटा लिएको थिएँ कि अघि फर्सीको मुन्टा पकाइसकेपछि। अब म चाहिँ मटन मैले कसरी पकाउँछु, के के राख्छु भन्ने हेर्नु न, यहाँ सानो कुकरमा पकाउनु लाग्यो, अड्डिँदै अड्डिन, लडेको लडे। यो कुकर तात्तिँदै गर्छ, म चाहिँ मटन निकाल्छु। मैले चाहिँ आज ग्यासलाई तल बसालेको साथीहरू, माथिबाट उभिएर खाना बनाउँदाखेरि मेरो खुट्टा एकदमै दुख्यो, त्यही भएर अघि हिँडेर आएको। मेरो यहाँ तेल गरम हुन लागिसक्यो साथीहरू। अनि मेरो चाहिँ मटन, आजको मटन चाहिँ एकदमै राम्रो लिएर आएछ बाबुले। अस्तिको चाहिँ अलिक सानो जस्तो लागेको थियो खसी, आजको चाहिँ एकदमै राम्रो लाग्यो मलाई है। यो नली मासु पनि हालिदिएको रहेछ, दामी लाग्यो आजको चाहिँ है, मटन एकदमै राम्रो लाग्यो। अनि मेरो मटनमा हाल्नको लागि यो जिरा र धनियाँको पेस्ट, अनि यो चाहिँ अदुवा लसुन अनि गरम मसला हुन्छ नि त्यो ल्वाङ सुकिमेल दालचिनीको पत्ता, यो फेरि छुट्टै यहाँ पेस्ट बनाएको छु। त्यसपछि यो प्याज काटेर यसैमा राखेको छु, त्यो पनि आँखा बन्द गरी गरी काटेको साथी। अनि टमाटर धेरै राखेको मन पर्दैन मलाई खसीको मासुमा चाहिँ, खुर्सानी पनि पिरो हुन्छ भनेर। अनि यो लसुन, अब म मेथी हाल्छु है त। मेथी चाहिँ मलाई जेमा पनि मनपर्छ क्या, भने त मैले खसीको मासुमा पनि, साग सब्जीमा पनि, जेमा पनि। ग्यास तल बसालेर पकाउन कस्तो सहज भयो क्या मलाई है साथीहरू। माथि कस्तो उभिँदा उभिँदा खुट्टा पाटिन्छ, दुख्छ, पाटिन्छ भन्दा पनि दुख्छ क्या। यो मेथी कालो भयो, यसमा हालिदिन्छु मैले। तेल धेरै तात्तिसकेको रहेछ। यो लसुन होइन, लसुन एकछिन तात्तिँदै गर्छ, तात्तिहाल्छ एकैछिनमा। यसमा हालिदिएँ यो काटेर राखेको दुईवटा खुर्सानी। यो प्याज चाहिँ अलिकता अहिले हाल्नु पर्यो, अलिकता चाहिँ अहिले एकछिनमा हाल्नु पर्यो, अनि बल्ल राम्रो खालको ग्रेभी आउँछ क्या। तेल धेरै तात्तिया रहेछ, एकैछिनमा गरम भइहाल्यो सबै खाना। यो अघि भर्खर मुन्टा पकाएको लसुन एउटा यता मिसाउनु पर्यो। ए मुन्टाको रेसिपी कस्तो लाग्यो भन्नु। अनि यो चाहिँ मटन कडी बनाउँदैछु है साथीहरू। प्याज रातो भइसक्यो, म यसमा एड गरिदिन्छु बेसार। मलाई चाहिँ बेसार तेलमै हालेको मनपर्छ है, तितो हुन्न क्या। ल अब म हालिदिन्छु मटन।
कुकर सानो हुन्छ कि क्या हो यार, आज लाइट छैन र राइस कुकर त्यहाँ उ गरेर कुकरमा, अर्को कुकरमा भात पकाएको, चलाउनै मिल्दैन जस्तो लाग्यो मलाई। मैले एकचोटि राम्रोसँग चलाउँछु है साथीहरू, मसला फिट्छु। यो प्याज अनि के भन्छ अरे बेसारहरू हालेर त कस्तो राम्रो कलर, अहिले नै एकदम राम्रो कलर दिइसकेको छ। सबैजनाले धेरै जस्तोले चाहिँ यो पिसेर राखेको यो पेस्टवाला मसलाहरू तेलमै हालेर पकाउनुहुन्छ, मैले देखिरहेको हुन्छु। मलाई चाहिँ त्यसरी पकाएको मन पर्दैन। फेरि मलाई चाहिँ पहिला मासु रातो भएर भुटेको अनि बल्ल मसला हालेर अनि फेरि एकछिन भुटेको त्यस्तो मनपर्छ क्या। मेरो चाहिँ बानी अलिक खराब छ कि साथीहरू, जस्तो पायो उस्तो मन पनि नपर्ने, अर्काले पकाएको जस पनि नदिने टाइपको छु म चाहिँ। यो एकछिन पाकोस् अनि म मसला एड गर्छु यसमा। मासु चाहिँ एकदमै मजाले भुटिसक्यो साथीहरू, यी रातो भइसक्यो होइन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यी यसमा चाहिँ कलरै फरक आइसक्यो होइन। अब म चाहिँ यसमा यो पिसेर राखेको यो पेस्टवाला अदुवा लसुन त्यसपछि गरम मसलाको पेस्ट एड गरिदिन्छु। हामीले अलि यसलाई ग्रेभी बनाउने हो नि त बासी खानालाई, त्यही भएर मसला चाहिँ अलि राख्नुपर्छ, र फेरि ग्रेभी बाक्लो हुँदैन क्या होइन। अब त्यो जिरा धनियाँको पेस्ट पनि एड गरिदिन्छु। धेरै पनि फेरि तितो होला है, मसला धेरै भयो भने तितो लाग्छ मलाई त। मेरो त है कस्तो छ कस्तो छ क्या साथीहरू मलाई त। ल अब यो जिरा धनियाँवाला पेस्टलाई पनि म अलिकति एड गरिदिन्छु। मिक्सरमा पिसेको पानी धेरै भएछ है क्या, यति जति एड गरौँ होइन, मसला मात्रै धेरै होला फेरि। अब यसलाई म एकचोटि फिट्छु है त। यो कुकर सानो भएछ कि साथीहरू, त्यही भएर चलाउनै चाहिँ मिलेन मलाई हातले। सानो कुकरमा पकाएको, आज ठुलो कुकरमा पकाएको भएर यसलाई फिट्छु है त। हेर्नु साथीहरू, मेरो चाहिँ मसला राम्रोसँग मैले फिटिसकेँ होइन। त्यही के के हाले देखि नै हाल्नुभयो होइन, पिसेर राखेको त्यही पेस्टवाला मसलाहरू हालेको छु, अर्को त्यस्तो केही एड गरेको छैन। तपाईँहरूलाई पुरा रेसिपी दिन्छु मैले आज। अब यसलाई एकछिन यो मसलालाई पाक्न दिउँ न होइन, एक प्लेटले एकछिन छोपिदिन्छु पाकोस्। त्यो पेस्ट पारेर राखेको मसला मजाले पाकिसकेको छ साथीहरू। यसको चाहिँ टेस्ट पनि एकदमै मिठो, एकदमै कस्तो हरहर पुरा किचन नै मगमग मगमग बास्ना आउने भइसकेको छ। अब म यसमा नुन एड गरिदिन्छु है। नुन चाहिँ आफूले कतिको रस राख्ने हो त्यही अनुसार हाल्नुपर्छ। हामी चाहिँ आज यसलाई अलिअलि रस रस नै बनाउने भनेको छौँ भात खानुलाई। कति दाल खाने भन्थ्यो मेरो बाबुले। अब यसमा मैले अघि राखेको प्याज थियो नि, त्यो पनि राख्छु। मलाई चाहिँ खोइ यसरी राखेको यो प्याजहरू एकदमै मनपर्छ, तपाईँहरूलाई चाहिँ मन पर्दैन भने पछिबाट नराख्नु। काटेर राखेको टमाटर होइन, यसलाई चाहिँ सबैलाई सँगै म मजाले चलाउँछु है। यो नुन टमाटर, यो पछिबाट राखेको प्याज, कसै कसैलाई चाहिँ यसरी पछिबाट प्याज राखेको मन पर्दैन अरे, मलाई चाहिँ खोइ किन फेरि साह्रो मनपर्छ क्या साथीहरू। यस साथीहरू त्यो पहिलाको प्याजले चाहिँ सेन्ट दिन्छ भने यो पछिको प्याजले चाहिँ टेस्ट दिन्छ क्या जस्तो लाग्छ मलाई। एकदमै अहिले नै खाउँ खाउँ लाग्ने जस्तो भइसकेको छ मेरो चाहिँ मटन है। आज चाहिँ मटन नै हो, फेरि बोकाको होइन, खसीकै हो है। नत्र मलाई त मनपर्ने त फेरि बोकै हो नि, जसले जे हाले पनि बोका is the best है। यति बेला त बोका पकाएको भए त साथी किचनै पुरै दुङदुङै बास्ना आउने गरी सेन्ट आइसक्यो। अब यसलाई एकछिन फेरि एकछिन यही प्लेटले छोप्छु म, अनि त्यसपछि चाहिँ ल मेरो चाहिँ अब लगभग लगभग कुकरमा यो मटन करीलाई सिटी लाउने बेला हुनु लाग्यो साथीहरू। अब यसलाई हल्का सिटी लाएन भने फेरि बाबुले खानु सक्दैन नि त। मैले चाहिँ यसमा जति पनि एड गर्नुपर्ने मसलाहरू थियो है सबै एड गर्दै हेर्नुहोस् है, कस्तो दामी बास्ना आएको छ, खाउँ खाउँ लागिसक्यो मलाई त। अಯ್यो बाबा, देखेर खाउँ खाउँ लागिसकेको छ। यो चाहिँ एकदमै राम्रो, हेर्नु है त। लाल म त्यो खुर्सानीको पाउडर चाहिँ हाल्नु हुँदैन है साथीहरू, त्यसले कलर त दिन्छ तर पेटलाई पनि कलर दिन्छ है, फेरि पेटलाई पनि फेरि लास्टै गाह्रो पार्छ नि। अब यसमा हल्का एक सिटी लगाइदिने, कि तताएर सेलाएर राखेको पानी छ त्यही हाल्छु, अलिकति एड गर्छु त। अनि मिट मसला, त्यो धुलो मसला हुन्छ नि त्यसलाई चाहिँ अहिले एकछिनमा एड गर्छु मैले। त्यो पहिला अलिकति यसलाई पानी राखेर सिटी लगाऊँ होइन।
रस रस बनाउने हो नि त। कुकरै सानो छ, 1.5 लिटरको कुकर हो है साथीहरू। 1.5 लिटरको कुकरमा कति नै रस हुन्छ र। अब यसलाई चाहिँ म एक सिटी जति लाउँछु है त। हेर्नुहोस् त कस्तो दामी देखिएछ है। साथीहरू, मेरो चाहिँ मटन यी पाकेर पनि रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। मैले चाहिँ यो के भन्छ यसलाई, तेजपत्ता हाल्न बिर्सेको रहेछु, यो पनि एड गरिदिएँ। अहिले ढक्कन खोलिसकेको छु कुकरको है। अब थोरै यो प्याकेटको धुलो मसला पनि एड गरिदिएँ। यसलाई चाहिँ धेरै बेर पकाउनु पर्दैन नि त, एकैछिन पाकेपछि भइहाल्छ। यो चाहिँ कस्तो राम्रो सेन्ट आएछ, ढक्कन खोल्दै हरहर हरहर टाइपको है। अनि हामीलाई चाहिँ रस यति भए पनि पुग्छ, यति रसले हामीलाई तिनजनालाई पुग्छ है साथीहरू। तपाईँहरूलाई आजको मेरो मटन करी एन्ड अब खाना खाने टाइम होला है। यो मटन करी म ग्यास बन्द गरिदिन्छु। मटन करी प्लस फर्सीको मुन्टाको रेसिपी कस्तो लाग्यो? यदि तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्ट छोड्नु होला। अनि मेरो भिडियोमा फर्स्ट टाइम आउनुभएको छ, मेरो च्यानलसम्म फर्स्ट टाइम आउनुभएको छ भने मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो फर्सीको मुन्टा एन्ड मटन करीको भिडियो, कुकिङ भिडियोलाई यहीँ अन्त गर्छु। सबैजनाले फुल इन्जोय गरेर हेर्नुहोला। अनि खान मन लाग्छ भने मेरो घरसम्म आउनुहोला, म एक कटोरा बचाएर राखिदिन्छु भन्दै आजको यो भिडियो धेरै लामो भयो, सिमरन सिस तपाईँको भिडियो भन्नुहुन्छ, त्यसैले मैले आजको भिडियोलाई यहीँ अन्त गर्छु। ओके बाई, फेरि मिलेंगे नेक्स्ट भ्लगमा। Bye bye.